25 वर्ष पुरानो गाडी अहिले गुडिरहेको छ भने 40 वर्ष पुरानो विमान अर्थात् हवाईजहाज आकाशमा गुडिरहेको छ र 18 देखि 30 वर्षका युवाहरू विदेशमा दैनिक 10,000 को दरले विदेशिएका छन् भने 70 देखि 80 वर्षका वृद्धहरूले यो राज्यको बागडोर समाइरहेको छ। हाम्रो नेपालमा हुर्केका जुन 60वटा आदिवासी जनजातिहरूसँग भएका भाषा, धर्म, संस्कार, संस्कृति र लिपिको विषय छ नि, त्यो चाहिँ हाम्रो राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा, राष्ट्रिय सांस्कृतिक पहिचानको रूपमा चाहिँ कहिले पनि बन्न सकेन के। यो प्रश्न हो, ग्रेट प्रश्न हो के यो चाहिँ। म चाहिँ स्वतन्त्र रूपमा छु भन्ने व्यक्तिहरू जसले बारदलीदेखि बसेर अब हेर्ने दिन होइन, अब नयाँ पार्टीको रूपमा, नयाँ शक्तिको रूपमा हामीले नयाँ एउटा श्रृङ्खला सिर्जना गरेर हामीले जानु पर्यो, अगाडि जानु पर्यो। संसारमा भएको अहिलेको जुन पहिचानको मुद्दाहरू अथवा सांस्कृतिक मुद्दाहरू जुन स्थापित गर्नको लागि जुन खालको योद्धाहरू भयो र पहिचानवादीहरू अर्थात् सांस्कृतिक कर्मीहरू कहिले पनि हारेको अहिलेसम्म इतिहास छैन। यस बहस कार्यक्रमका अध्यक्ष आसन ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा विभिन्न शीर्षकहरूमा आफ्नो विचार प्रवाह गर्नको लागि उपस्थित रहनुभएका आदरणीय वक्ताज्यूहरू, त्यसै गरेर यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, भर्चुअल रूपमा जोडिनुभएका, विश्वभरिबाट जोडिनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो आबद्ध संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, नमस्कार, सेवा टक्राउन म चाहन्छु। आज मलाई जुन शीर्षकमाथि अर्थात् जुन विषयमाथि आफ्नो कुराहरू राख्नको लागि यहाँले समय र शीर्षक दिनुभएको छ, यसप्रति आयोजकलाई म हार्दिक आभार व्यक्त गर्दै म निर्धारित समयमा मेरो आफ्नो विषयवस्तुभित्र प्रवेश गर्न म यहाँ अनुमति चाहन्छु। वास्तवमा अहिलेको विषम परिस्थितिमा तपाईँ हामी उभिएका छौँ कि 25 वर्ष पुरानो गाडी अहिले गुडिरहेको छ भने 40 वर्ष पुरानो विमान अर्थात् हवाईजहाज आकाशमा गुडिरहेको छ र 18 देखि 30 वर्षका युवाहरू विदेशमा दैनिक 10,000 को दरले विदेशिएका छन् भने 70 देखि 80 वर्षका वृद्धहरूले यो राज्यको बागडोर समाइरहेको छ। यस्तो विषम परिस्थितिमा देश कता जान्छ होला भनेर तपाईँ हामीलाई चिन्ता आउनु स्वाभाविकै हो र स्वाभाविक ढङ्गले यो लामो श्रृङ्खलापछि भदौको 23 र 24 गते जुन खालको आन्दोलन भयो, जेनजी नयाँ पुस्ताले आन्दोलन गरे, त्यो आन्दोलनबाट करिब 100 जनाको हाराहारीमा शहीद भइसक्नु भएको छ भने दर्जनौँ घाइते छन्। देशमा नयाँ परिवर्तन ल्याउनको लागि अहिले कम्मर कसेका छन् जेनजी पुस्ताहरूले। राजनीतिक विरासत राखेका पार्टीहरूको कार्यालय ध्वस्त भएको छ, नेताहरू साङ्गीतिक रूपमा कुटाइ खाएका छन्। त्यति मात्रै नभएर सरकारी कार्यालयहरू तोडफोड भएका छन् र फागुन 21 गते चुनावमा जाने भनेर अन्तरिम सरकारले घोषणा गरेको छ। अहिलेको चित्र यही चित्रभित्र तपाईँ हामी रुमलिरहेका छौँ र यसको एउटै मात्रै कारण किन यस्तो भयो, यो विषम परिस्थिति यो देशमा आइरहेको छ भनेर हामी यसको कारणलाई अध्ययन गर्ने हो भने वास्तवमा अहिलेको नयाँ पुस्ताले सुशासन खोजेका छन्, समृद्धि खोजेका छन्। त्यसपछिबाट देशमा रहने शैक्षिक स्थिति, यहाँका स्वास्थ्यदेखि लिएर भ्रष्टाचारका कुराहरू, बेरोजगारीको कुराहरू र युवाहरूको प्रतिनिधित्वको कुरा खोजिरहेको छन्। यिनै कारणले गर्दाखेरि आज यो देश हाम्रो विषम परिस्थितिमा लागिरहेको छ, जसमध्ये एउटा पहिचान पक्षधर पनि एउटा खेमामा उभिएका छन् र त्यो पक्ष पहिचान पक्षधर पनि जति बेला यो देश 60-62 को आन्दोलनपछि सङ्घीयतामा जाने भनेर निर्णय गर्यो, त्यसपछिबाटको यो देश नयाँ संरचनासँगै पहिचानको मुद्दा पनि स्थापित हुँदै आइरहेको छ। त्यसै सन्दर्भमा यो पहिचानको कुरा पनि अहिले तपाईँ हामीले गर्नुपर्ने र उठाउनु पर्ने जगजाहेर विषय हो। यसो भएको हुनाले हामीले पहिचानको विषयमा कुराकानी गरिरहँदा बेसिक रूपमा पहिचानका धेरैवटा आयामहरू छन्, जसमध्ये हामीले यहाँ राजनीतिक र सांस्कृतिक पहिचानको विषयको कुरालाई चाहिँ अलिकति बढी जहिले पनि हामी उठाउने गर्दछौँ। र पहिचान व्यक्तिगत पनि हुनसक्छ, पहिचान सामाजिक रूपमा पनि हुनसक्छ, पहिचान सांस्कृतिक पहिचान पनि हुनसक्छ र पहिचान राष्ट्रिय पहिचान पनि हुनसक्छ। हामीले अहिले खोजिरहेको सांस्कृतिक पहिचानबाट त्यो पहिचानलाई चाहिँ राष्ट्रिय पहिचान बनाएर यो देशको आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार र संस्कृतिको जुन विषयहरू उठाइरहेको छ, त्यो उठाएको कुरालाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा चाहिँ हुनुपर्छ भन्ने अर्थमा मैले हिजो आज चाहिँ यसलाई सांस्कृतिक पहिचानको मुद्दा चाहिँ अहिले उठाउनु जरुरी छ भन्ने मलाई त्यो लाग्छ। र सांस्कृतिक पहिचानको मुद्दा भनेको चाहिँ जुन यहाँका आदिवासी जनजातिहरू करिब अहिलेको सूचीकृतसँग 60वटा सङ्ख्या पुगेको छ, त्यो 60वटा सङ्ख्याभित्र उनीहरूको स्वाभाविक रूपमा भाषा, धर्म, संस्कार र संस्कृतिको विषयहरू नितान्त उसको आफ्नो मात्रै नभएर त्यो चाहिँ एउटा सांस्कृतिक रूपमा आएको राष्ट्रिय पहिचानको रूपमा चाहिँ उठ्यो भने चाहिँ सायद न्याय हुन्छ होला भन्ने हिसाबबाट यो लामो समयदेखि हामीले सडक र सदनमा युद्ध अर्थात् सङ्घर्ष गर्दै हामी आइरहेका छौँ। अब अहिलेको अवस्थामा ठ्याक्कै चित्र हेर्दाखेरि के देखिन्छ त भनेर भन्दाखेरि चाहिँ 18 वर्ष पुगेका नागरिकले भोट दिन पाउने अधिकार छ र त्यसमा आदिवासी जनजातिहरूको सङ्ख्या पछिल्लो सेन्सरलाई हेर्ने हो भने करिब 34% छ। 34% 18 वर्ष पुगेका युवाहरू जसले भोट लाउने अधिकार हुन्छ भनेपछि अब गत सालको चुनावको डेटालाई हेर्ने हो भने चाहिँ 1 करोड 83 लाख चाहिँ अहिले मतदाताका सङ्ख्याहरू छ। र भर्खरै मेरो एकजना निर्वाचन अधिकृत साथी हुनुहुन्छ, उहाँसँग मैले आज बिहान मात्रै डेटा लिँदाखेरि चाहिँ प्रत्येक निर्वाचन कार्यालयहरूमा दिनमा उहाँहरू चाहिँ 200को दरले चाहिँ अहिले मतदाता नामावली भर्ने क्रम चलिरहेछ। त्यसो हुँदा 77वटा जिल्लामा यदि सरदरमा 100 राख्ने हो भने चाहिँ अहिले एक महिनाभित्र खुलाउने हो भने त्यो सङ्ख्या भनेको चाहिँ कति पुग्दो रहेछ भन्दाखेरि चाहिँ 2,32,000 समथिङ चाहिँ नयाँ मतदाताहरू थपिन्छन्। त्यो को हो त भन्दाखेरि चाहिँ जेनजी पुस्ता। र विगतको डेटालाई हेर्दाखेरि के देखिन्छ भने करिब 60% चाहिँ मतदान खसिएको छ। भनेको 40% चाहिँ कि ऊ राजनीतिक पार्टीसँग फ्रस्ट्रेसन छ, कि उसले चाहिँ कुनै मत जाहेर गर्न चाहँदैन वा चाहिँ ऊ विदेश छ। त्यस कारणले गर्दाखेरि 40% चाहिँ लगभग मतदान खसेको अवस्था देखिँदैन, 60 मात्रै छ। भनेपछि त्यो जेनजीहरूको अबको अहिलेको फ्रेस होल्डलाई देख्ने हो भने चाहिँ अब आदिवासी जनजातिहरूले उठाइरहेको मुद्दा जुन खालको छ त्यो मुद्दामा चाहिँ 38%ले चाहिँ लगभग लगभग के देखिन्छ भनेर भन्दाखेरि चाहिँ नयाँ आदिवासी जनजातिहरू जेनजीहरू थपिने अवस्थाहरू छन्। र त्यो जेनजीहरूलाई को हकमा चाहिँ अब आगामी रणनीति चाहिँ कस्तो बनाएर जाने हो त भन्ने विषयमा चाहिँ बहस गर्नुपर्ने जरुरी छ। समस्या के हो त भनेर भन्दाखेरि चाहिँ समस्या भनेको चाहिँ हामीले कसरी बुझ्नु पर्यो भनेर भन्दाखेरि भाषा, धर्म, संस्कार र संस्कृति भनेर हामी जुन ढङ्गले बखान एकलतर्फबाट हामी वकालत गर्दै आइरहेको छौँ, यो वास्तवमा हाम्रो निजी विषय होइन, यो चाहिँ साझा विषय हो, यो चाहिँ राष्ट्रको सांस्कृतिक पहिचान हो भन्ने कुरा चाहिँ यहाँको राज्य शासकले, सत्ताले कहिले पनि त्यसले चाहिँ आत्मीकरण गरेको अवस्था छैन। तपाईहरुलाई म उदाहरण के दिन चाहन्छु भनेर भन्दाखेरि चाहिँ अहिले हामीले बोलिरहेको सबैभन्दा धेरै लगानी चाहिँ अङ्ग्रेजी भाषामा लगानी भइराखेको छ। त्यो अङ्ग्रेजी भाषा भनेको चाहिँ रोम सभ्यताबाट आएको भाषा हो, हाम्रो होइन। त्यसपछिबाट अर्को भनेको चाहिँ हामीले प्रयोग गरिरहेको लिपि चाहिँ देवनागरिक लिपि हो। त्यो देवनागरिक लिपि भनेको भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको लिपि हो।
हामीले अहिले प्रयोग गरिरहेछौँ। यदि रोमन लिपि प्रयोग गर्ने हो भने चाहिँ रोम सभ्यताबाट आएको त्यो लिपि हो। त्यस कारणले हामीले म्याक्सिमम देवनागरी र रोमन लिपिहरू प्रयोग गरिरहेका छौँ भने संस्कृतिको नाममा आएको जन्मदिन, प्रणय दिवस, होली जस्ता चाहिँ हामीले कैयौँ संस्कृतिहरू चाहिँ हामीले चाहिँ विदेशबाट आएको संस्कृतिलाई आयातित गरेर हामीले आइरहेका छौँ। भनेपछि यो साल, सम्बत, भाषा यी सबै कुराहरूलाई हामीले चाहिँ विदेशको पहिचानसँग, विदेशी संस्कृतिसँग जोडेर आएको विषयलाई चाहिँ हामीले आत्मसात गरेका छौँ। तर हाम्रो नेपालमा हुर्केका जुन 60वटा आदिवासी जनजातिहरूसँग भएका भाषा, धर्म, संस्कार, संस्कृति र लिपिको विषय छ नि, त्यो चाहिँ हाम्रो राष्ट्रिय सांस्कृतिक सम्पदाको रूपमा, राष्ट्रिय सांस्कृतिक पहिचानको रूपमा चाहिँ कहिले पनि बन्न सकेन के। यो प्रश्न हो, ग्रेट प्रश्न हो के यो चाहिँ। त्यस कारणले गर्दाखेरि मैले यहाँ तक उभिएर भनिरहँदाखेरि किराँत राई सांस्कृतिक कलाकार सङ्घको एउटा जिम्मेवार अध्यक्षको हिसाबले मैले बोलिरहँदाखेरि कतै साम्प्रदायिकता त भएन भन्ने क्वेसन पनि आउन सक्छ। तर किमार्थ यो कुरालाई म स्वीकार्ने पक्षमा छैन। किन भन्दाखेरि चाहिँ हामीले विदेशी सभ्यताबाट हुर्केर आएका त्यस्ता संस्कृतिहरूलाई हामीले चाहिँ एसिमिलेसन गर्ने, आत्मसात गर्ने, तर हाम्रो संस्कृतिहरूलाई जसले 34% क्षेत्र ओगटेर हामीले त्यो संस्कृतिहरू जन्मायौँ, हुर्कायौँ र सभ्यताको विकास गरेर यहाँसम्म ल्याएकोलाई चाहिँ कहिले पनि राष्ट्रिय पहिचानको विषय बन्न सकेन। यो चाहिँ जातिवादी बन्यो। यो मानसिक यो सोचाइ भनेको अर्थात् यो चिन्तन मनन भनेको चाहिँ मानसिक दरिद्रताको पराकाष्ठा हो। यस कारणले पनि अब हामीले उठ्नु जरुरी छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न म चाहन्छु। दोस्रो, अब आगामी हाम्रो निर्वाचनको अर्थात् हाम्रो रणनीतिक हिसाबले कस्तो हुने त अबको बाटो भन्ने विषयमा म 1 2 3 बुँदामा यहाँ लेखेर ल्याएको छु। म यहाँहरूलाई स्पष्ट बनाउन म चाहन्छु कि सबैभन्दा पहिले चाहिँ हामीले आन्तरिक सङ्घ संस्थाहरूमा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले सङ्घर्ष गर्नु पर्यो। जो राजनीतिक पार्टीमा एफिलिएसन हुनुहुन्छ, जो राजनीतिक पार्टीमा विश्वास राखेर अहिलेसम्म योगदान गर्नुभएको छ र तपाईँ मन्त्री हुने, टिकट पाउने कन्फर्म हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ आन्तरिक रूपमा आफ्ना यी कुराहरूलाई चाहिँ सङ्घर्षको रूपमा आन्तरिक रूपमा सङ्घर्ष गर्नु पर्यो र हाम्रो यो विषयलाई चाहिँ उहाँहरूले एडभोकेसी गरेर चाहिँ त्यो पार्टीमा व्यापक बहस र छलफल गर्नु पर्यो। नम्बर 1 चाहिँ। जो चाहिँ 2 नम्बरमा अब राजनीतिक पार्टीसँग पनि म छैन, कुनै पार्टीको झोला पनि मैले बोकेको छैन, म चाहिँ स्वतन्त्र रूपमा छु भन्ने व्यक्तिहरू जसले बारदलीदेखि बसेर अब हेर्ने दिन होइन, अब नयाँ पार्टीको रूपमा, नयाँ शक्तिको रूपमा हामीले नयाँ एउटा श्रृङ्खला सिर्जना गरेर हामीले जानु पर्यो, अगाडि जानु पर्यो। त्यसो हुँदाको स्थितिमा चाहिँ हामीले सडकमा उत्रेर सङ्घर्ष गरेर नयाँ शक्ति स्थापना गरेर हामीले जान सक्यौँ भने हामीले भनिरहेका जसरी त्यो कस्तुरीको बिडाको कुरा हामी गर्छौँ, त्यो बिडा जस्तो भएको आदिवासी जनजातिभित्रको पहिचानको विषयलाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा चाहिँ हामी स्थापित गर्न हामी सक्छौँ। तर फेसबुकमा हल्ला गरेर, तर बारदलीमा हेरेर, चोकमा रमित हेरेर चाहिँ अब यो प्राप्त गर्नेवाला छैन मित्रहरू। तेस्रो नम्बरमा चाहिँ अब यदि यसो पनि भएन भने के गर्ने हो त भनेर भन्दाखेरि चाहिँ स्वतन्त्र ढङ्गबाट चाहिँ जसको समर्थन सहयोग लिन हामी सक्छौँ, त्यो सहयोग र समर्थन लिँदै आफ्नो मुद्दालाई स्थापित गर्नको लागि चाहिँ हामी लोकतन्त्रमा समावेश हुने। लोकतन्त्रमा समावेश भइसकेपछि कमसेकम पनि आफ्नो क्षेत्रमा आफ्नो पहुँच भएको ठाउँमा चाहिँ यदि हामीले यसरी अगाडि हामी गयौँ भने केही हदसम्म हामी रिजल्ट ल्याउँछौँ। तर स्वतन्त्रै सबै कुरा चाहिँ होइन। अहिलेको हाम्रो संविधानले दलीय व्यवस्थाको बढी परिकल्पना र प्र्याक्टिस अभ्यास गरेको कारणले स्वतन्त्रको त्यति ठुलो मत छैन, के अरे शक्ति छैन। तथापि हामीले त्यो विचारलाई बचाइराख्नको लागि जसरी खडेरीमा अथवा जसरी अनिकालमा बिउ जोगाइन्छ, त्यस्तै हाम्रो पहिचानको बिउलाई जोगाइराख्नको लागि, एडभोकेसी गरिरहनको लागि त्यो स्वतन्त्रबाट जितेकालाई पनि काफी हुन्छ, कमसेकम बीजारोपण हुन्छ त्यो ठाउँमा भन्ने हिसाबले चाहिँ हामीले यसरी चाहिँ यो रणनीति हामीले अपनायौँ भने चाहिँ सायद हामीले भन्न खोजेको अधिकार हामीले प्राप्त हुन सक्छ होला भन्ने मलाई चाहिँ लाग्छ। अब अन्तिममा मैले कार्यनीतिक हिसाबले अब कसरी अगाडि जाने त भन्ने विषयमा पनि एक दुईवटा बुँदाहरू मैले तयार गरेको छु। जस्तो हामीले हाम्रो आवश्यकता के हो त अहिलेको कन्डिसनमा भनेर भन्दाखेरि चाहिँ हामीले यति बेला चाहिँ सांस्कृतिक पहिचानलाई चाहिँ जो आदिवासी जनजातिहरूसँग छ त्यो सांस्कृतिक पहिचानलाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्नको लागि चाहिँ हामीले व्यापक रूपमा हामी त्यो चाहन्छौँ। हाम्रो मुद्दा भनेको त्यससँगै सुशासनको कुराहरू हैन, समाजको कुराहरू, त्यसपछि समाजवादसम्म जाने कुराहरू र युवा नेतृत्वका कुराहरू छन् हाम्रा। यसरी हामीले यो स्थापित गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ योजनाहरू बनाउनु जरुरी छ। त्यो योजनाहरू चाहिँ हाम्रो के हुन्छन् भन्दा आर्थिक सम्बन्धीको, सांस्कृतिक सम्बन्धीको, हाम्रो मुद्दा सम्बन्धीको र युवाहरूलाई कसरी राजनीतिक मूलधारमा चाहिँ समावेश गर्ने, त्यसमा पनि आदिवासी जनजातिहरूलाई चाहिँ कसरी त्यो ठाउँसम्म लैजाने भन्ने हिसाबले चाहिँ हामीले व्यापक रूपमा चाहिँ एउटा योजना बनाउन हामीलाई जरुरी छ। तेस्रो कुरा, योजना बनाइसकेपछि अब त्यसलाई कार्यान्वयनको पक्षहरूमा हामी जानु जरुरी छ। कार्यान्वयनको विषयमा हामीले स्वाभाविक ढङ्गले समय लिनु जरुरी छ, किनभने अब फागुन 21 त आइ नै सक्यो हैन, अर्थात् केही कारणले चुनाव सर्न पनि सक्ला भनेपछि त्यो यति छोटो अवधिमा चाहिँ हामीले त्यो एचिभमेन्ट कसरी गर्न सक्छौँ भनेर चाहिँ यसलाई हामीले चाहिँ योजना बनाउनु जरुरी छ। र त्यो तहको जिल्ला र केन्द्रमा चाहिँ हाम्रा समुदायलाई चाहिँ कमसेकम पनि म स्वतन्त्रबाट आएँ, म कमसेकम पनि यो दलबाट आएँ र यसरी म सङ्घर्ष गर्छु, कमसेकम म नयाँ शक्तिबाट आएँ भनेर चाहिँ हामीले जिल्ला र तल क्षेत्र स्तर, गाउँ स्तरमा चाहिँ हामीले त्यो खालको हामीले चेतना अगाडि लग्यौँ र हाम्रो मुद्दाहरूलाई स्थापित गर्नको लागि चाहिँ हामीले त्यो लेभलको एक्सर्साइज हामीले गऱ्यौँ भने चाहिँ, कार्यान्वयन गऱ्यौँ भने र चुनावी प्रक्रियामा भाग लियौँ भने चाहिँ सायद मलाई लाग्छ केही एचिभमेन्ट हाम्रो हुनसक्छ। त्यसपछिबाट अब यसलाई हामीले कार्यान्वयनको पक्षमा लैजाँदा गर्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले थुप्रै खालका अवरोधहरू, थुप्रै खालको बाधा अडचनहरू आउँछन्। तर अहिलेको वर्तमान परिस्थितिमा राजनीतिक पार्टीहरू पनि एक हदसम्म उहाँहरू फेल खाइसकेको अवस्था र उहाँहरूको अहिलेसम्मको प्र्याक्टिस अभ्यास चाहिँ समय सुहाउँदो र युग सुहाउँदो नभएको कारणले गर्दाखेरि चाहिँ र हाम्रो लामो समयदेखि चाहिँ पहिचानको मुद्दालाई असन्तुष्ट रूपमा चाहिँ हामी राखिरहेको बेला चाहिँ यो परिस्थितिलाई चाहिँ हामीले क्याच गर्न सक्यौँ भने चाहिँ सायद मलाई लाग्छ केही एचिभमेन्ट हुनसक्छ, अगाडि जान सकिन्छ भन्ने मलाई त्यो लाग्छ। यसपछिबाट अब हामीले यो कामहरू गरिरहँदाखेरि स्वाभाविक ढङ्गले हामीसँग अवरोधको कुराहरू, आर्थिकको कुराहरू, हामीसँग सैद्धान्तिक कुराहरू, धेरै कुराहरूको हामीलाई जरुरी आवश्यकता हुन्छ। त्यसो भएको हुनाले राजनीतिक क्षेत्रमा अहिलेसम्म लाग्नुभएका सम्पूर्ण व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरू सबै यदि हामी एक ठाउँमा आएर यी कुराहरूमाथि चाहिँ बहस छलफल गरेर अगाडि हामीले जाने हो भने चाहिँ सायद लाग्छ पहिचानको यो मुद्दा हामी हार्ने छैनौँ। किनभने अहिलेको संसारको अभ्यासलाई, प्र्याक्टिसलाई हेर्दा पनि के देखिन्छ भने 1947मा भारत स्वतन्त्र भयो, त्यसपछिबाट त्यहाँ चाहिँ उहाँहरू पहिचानको विषयलाई, भाषाको विषयलाई लिएर चाहिँ पाकिस्तान भन्ने देश त्यति बेला छुटेर गएको थियो। फेरि 1971मा पाकिस्तानबाट फेरि बङ्गलादेश पनि छुटेर गयो। त्यसपछि एकपटक हिटलरले यहुदीहरूलाई नरसंहार गर्ने, निमिटेन्ड बनाउने भनेर ठुलो एउटा आन्दोलन भयो, तर यहुदीहरू संसारमा मासिएनन्। गोराहरूले कालाहरूलाई पनि खेदेका थिए, निमिटेन्ड बनाउनु थिए, तर नेल्सन मण्डेला जस्ता व्यक्ति जन्मेर त्यसको पनि संरक्षण सुरक्षित भयो। नेपालको इतिहासमा हेर्दा पनि यसो भएको हुनाले चाहिँ हिजो राजाको पालामा होस्, चाहे पञ्चायती पालामा होस्, चाहे राणा शासनको पालामा होस्, धेरैवटा शासकहरू, धेरैवटा शासन सत्ताहरू परिवर्तन भयो। त्यो इस्युमा केही न केही कुराहरू थियो। यस कारणले गर्दाखेरि संसारमा भएको अहिलेको जुन पहिचानको मुद्दाहरू अथवा सांस्कृतिक मुद्दाहरू जुन स्थापित गर्नको लागि जुन खालको योद्धाहरू भयो र पहिचानवादीहरू अर्थात् सांस्कृतिक कर्मीहरू कहिले पनि हारेको अहिलेसम्म इतिहास छैन। त्यस कारणले यो हाम्रो मुद्दालाई पनि हामीले जित्न सक्छौँ, स्थापित गर्न सक्छौँ भन्ने मेरो ध्येयको साथ यो मन्तव्य म यहीँ अन्त गर्न म चाहन्छु। धन्यवाद। सेवा।